हाई सबैलाई नमस्कार, म श्याम कुमार ठाकुर आइपुगेको छु मिर्चैया 6, जुन चाहिँ आज धेरै ठुलो चाहिँ घटना चाहिँ घटेको छ मिर्चैया कटारी चोकमा, मिर्चैया नगरपालिका 6मा। जुन चाहिँ मच्छरको टोकाइबाट, जुन मच्छर डेंगु भनेर चाहिँ अहिले चलन चल्तीमा आएको छन्, चारैतर्फ नेपालभरि नै चाहिँ यो फैलिएको अवस्थामा छन्। जे डेंगु मच्छरको टोकाइबाट आज चाहिँ निर्मला महतो, जुन उमेर उहाँको 35 वर्षको महिला हुनुहुन्छ, उहाँको श्रीमानको नाम छ सुदीप महतो। जुन निर्मला महतोको चाहिँ आज चाहिँ मृत्यु डेंगुको टोकाइबाट मृत्यु भइसकेको छ भन्ने बेहोरा चाहिँ आज जानकारी भएको छन्। जुन तपाईँहरूलाई म वास्तवमा यो घटना कसरी घटेको हो, उहाँ जुन तपाईँले बेडमा लेटेको हेरिराख्नु भएको छ त्यो चाहिँ मृत्यु भएको उहाँ होइन, उहाँ चाहिँ उहाँको दिदी हुनुहुन्छ उहाँ, जसको मृत्यु भएको छ निर्मला महतो, जुन चाहिँ लास आउने क्रममा छ। र यो घटना वास्तवमा कसरी घटेको हो, कसरी चाहिँ मृत्यु हुने भएको हो, त्यसको बारेमा चाहिँ म उहाँको मान्छेसँग म सोधपुछको क्रममा गइरहेको छु, उहाँसँग सोधिरहेको छु वास्तवमा यो घटना कसरी घटेको। तपाईँको नाम के छ?
काजल मासी।
तपाईँ त्यो निर्मला महतोको को हुनुहुन्छ? तपाईँ को पर्छ तपाईँको?
मेरो मौसी हो।
तपाईँको मौसी पर्छ। यो घटना कसरी घटेको?
घटना सुरुमा दीपावलीदेखि नै त्यो ज्वरो लागिरहेको थियो हल्का हल्का, अनि के भन्छ यहाँ मेडिसिन पसलबाट मेडिसिन ल्याएर खाँदै हुन्थ्यो। अनि छठपछि एकदमै त्यो सिरियस भयो अनि सरकारी अस्पतालमा।
तपाईँको भनाइ छ कि दीपावलीदेखि नै ज्वरो लाग्ने अवस्था देखिएको थियो। अनि तपाईँहरूलाई त थाहा छ नि त, तपाईँ कति क्लासमा पढिराख्नुभएको छ?
म ब्याचलर गरेँ।
ब्याचलर गर्ने तपाईँ, अब सबैले थाहा हुन्छ तपाईँहरूलाई डेंगुको टोकाइ अहिले भाइरल भइसकेको छ न्युजहरूमा। निरन्तर चाहिँ ज्वरो आयो भने चेकअप गराउनु पर्छ। चेकअप गराउनु भयो कि भएन?
भयो सरकारी अस्पतालमा।
तपाईँ पनि यहीँ हुनुहुन्थ्यो?
अनि
ए त चेकअप गराउनु भयो? अनि चेकअप कहाँ गराउनु भयो, कुन हस्पिटलमा गराउनु भयो?
सरकारी
सरकारी हस्पिटलमा के भन्यो डाक्टरले?
भन्यो कि टाइफाइड बिग्रेको छ, टाइफाइड एकदमै छ, अनि एक बोतल पानी पनि चढायो।
सरकारी अस्पतालमा जाँदाखेरि तपाईँको भनाइ छ त्यहाँ चाहिँ टाइफाइड बढी देखिएको छ भनेर उहाँको भनाइ भयो डाक्टरको। डाक्टरले डेंगु लागेको छ, डेंगु मच्छरले टोकेको छ भनेर भनेको थिएन सरकारी अस्पतालमा।
छैन छैन भनेको थिएन।
डाक्टर को थियो त्यहाँको?
डाक्टर राकेश सायद, राकेश नाम हो।
राकेश नाम हो? राकेश यादव हो?
होला यादव राकेश।
ए राकेश भन्ने डाक्टरले के भन्यो तपाईँलाई? राकेश भन्ने डाक्टरले के भन्यो तपाईँलाई?
टाइफाइड धेरै छ, टाइफाइड बिग्रिएको छ भनेर भन्यो। अनि एक बोतल उयो बिपी लो थियो, अनि एक बोतल पानी पनि चढायो। त्यसपछि दबाई थियो होइन, अनि भन्यो अहिले घर लानु, नजिकै राख्नु बरु, केही भयो भने फेरि लानु। अनि राति फेरि जाँदाखेरि डाक्टर थिएन, कम्पाउन्डर पनि थिएन अस्पतालमा, सरकारी अस्पतालमा। अनि त्यहाँदेखि रातारात नै त्यहाँ मुसरीमा नयाँ अस्पताल बनेको छ, त्यहाँ गएपछि अनि त्यहाँ सबै उयो जाँचहरू गरिसकेपछि अनि पत्ता लाग्यो कि डेंगु छ भनेर।
ए तपाईँको भनाइ छ सरकारी अस्पताल मिर्चियामा जाँदाखेरि राकेश भन्ने डाक्टरलाई चाहिँ त्यो चाहिँ उहाँको भनाइ के छ भने टाइफाइड चाहिँ धेरै लागेको छ, टाइफाइड बिग्रिएको छ, उहाँलाई चाहिँ घर अहिले लग्नुहोस्, केही यसो भयो भने फेरि पुनः ल्याउनुहोस्। तर उहाँले भन्नु भएन डेंगु मच्छर टोकेको छ भनेर। डेंगु मच्छर टोकेको छ भनेर कसरी थाहा भयो तपाईँहरूलाई?
त्यहाँ उयो डक्टरकोमा लाँदाखेरि बिरामी हेर्दाखेरि मुसरीमा छ नि नयाँ अस्पताल खुलेको।
कहाँ कहाँ? ए लाहाँ जाने बाटोमा धनगढीनिर चाहिँ मेडिसिटी हस्पिटलमा लाग्दाखेरि त्यहाँबाट तपाईँलाई थाहा भयो कि डेंगुले टोकेको हो।
डेंगु छ, डेंगु पनि लास्ट स्टेजमा पुगिसकेछ भनेर भन्दै थियो।
डेंगु पनि लास्ट स्टेजमा पुगिसकेर भनेर त्यहाँ भन्यो तपाईँले, तर सरकारी अस्पतालमा भनेन।
अनि त्यसपछि हामीले मम्मीको पनि यता एक्सिडेन्ट भयो, अनि उताबाट त्यसपछि लाँदाखेरि मम्मीलाई पहिला लाग्यो, अनि मौसीलाई चाहिँ पछिबाट त्यहाँबाट पनि भन्दै जवाब दिइसक्यो।
के भयो मम्मीलाई?
मम्मी त बाइकबाट लग्यो।
ए माइक उहाँ चाहिँ हेराइको क्रममा हेर्न जाँदाखेरि उहाँ एक्सिडेन्ट पर्नुभयो। ए तपाईँको नाम के छ?
काजल महासेठ।
काजल महासेठ। हस्, धन्यवाद छ तपाईँलाई। उहाँ जुन चाहिँ उहाँ हेर्नुहुन्छ, यो उहाँ हुनुहुन्छ हाम्रो मिर्चैया नगरपालिकाका उपमेयर हुनुहुन्छ उहाँ। उहाँलाई म केही क्वेसनहरू सोध्न गइरहेको छु। यो डेंगु मच्छर भनेको लामखुट्टे भनेको तपाईँको अहिले देशभरि नै छाइसकेको छ। मिर्चैयामा उपमेयर साहबलाई म सोध्न चाहन्छु, मिर्चैयामा चाहिँ तपाईँहरूले यो डेंगु चाहिँ प्रभावितबाट मान्छे कसरी जोगिनुपर्छ, कसरी बाँच्नुपर्छ, तपाईँहरूले के गर्नुभयो मिर्चैया नगरपालिकामा यसबाट मान्छे जोग्नुपर्छ? मान्छेको मृत्यु आज चाहिँ हेर्नुहोस्, एउटा चाहिँ महिलाको, निर्मला भन्ने महिलाको चाहिँ मृत्यु हुन गएको छ डेंगु मच्छरको टोकाइबाट। यो फोहोर भएको कारणले डेंगु मच्छर बढी आउँछ। यसलाई चाहिँ निराकरण गर्नको लागि, यसलाई रोक्नको लागि तपाईँहरूले के पहल गर्नुपर्छ मिर्चैया नगरपालिकाबाट?
पहल गर्नुपर्छ, तर मच्छरको दबाई त सञ्चालन गरेको छ। तर
सञ्चालन कहाँ गर्नुभएको छैन नि, कसैले हेरेको छ? सञ्चालनमा आएको छ, छर्केको छ, दबाईहरू छर्केको छ, तपाईँहरूलाई थाहा छ? उहाँहरूले भन्नुहुन्छ ऊ टाउको हलाइरहेको छ, छैन छर्केको।
छैन।
अब तपाईँ के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
तर ओहि गाउँमा आएको छ, तर मसिने कहाँ बिगरी गेलै बोलु त छिटल कतो कतो छिटलकै भी छिटलकै हाइवेमा त बोलु छिटली से कहै।
हाइवेमा छिटलिए।
छिटेको छ, तर गाउँमा एलै एक दिना त मसिने बिगरिया छली।
उहाँ उपमेयरजीको भनाइ छ, तपाईँको भनाइ छ कि मेसिन लाएको छ, ठाउँ ठाउँमा अलि कुनै कुनै ठाउँमा छर्केको छ, हाइवेमा छर्केको छ, तर मसिन बिग्रेको कारणले अहिलेसम्म छर्केको छैन कुनै ठाउँमा।
छ।
हो तपाईँको भनाइ?
हो।
तर मसिन बिग्रेको छ भने त्यसलाई ठिक गराउनु पर्यो नि। मान्छेको आज मृत्यु गर्छ, त्यसको जिम्मेवारी को हो? यहाँको मिर्चैया नगरपालिकाको मान्छेले जिम्मेवारी लिनुपर्छ नि त। तपाईँहरूको अहिले मिर्चैया नगरपालिकामा अनेकौँ विदेशी संस्थाबाट, बाहिर संस्थाबाट, सरकारको तर्फबाट दबाई छर्कने तपाईँहरूलाई दिइरहेको छ, तपाईँहरूले किन जनचासो लिनु भएन यसमा? हस्, म अब फेरि पीडित पक्षको मान्छेहरूलाई तपाईँलाई अन्य कुराहरू सोधेर तपाईँहरूलाई बताउने छु। अहिले म उतातिर लगिरहेको छु तपाईँहरूलाई, अन्य मान्छेहरू जम्मा भएको ठाउँमा तपाईँहरूलाई लगिरहेको छु।